नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। जुन जानकारी रहेको छ तपाईँले सोमबारको दिन के गर्ने के नगर्ने। सोमबारको दिन तपाईँले के गर्नुभयो भने तपाईँको जीवनकालमा गरिबी तथा सङ्कटको सामना गर्नुपर्छ। सोमबारको दिन तपाईँले के कस्ता चिजमा विचार गर्नुभयो यदि भने तपाईँको जीवनकालमा भाग्योदय कारक रहन्छ। सो विषयवस्तुमा आधारित रहेर आजको यो सामग्री प्रस्तुत गर्दैछु। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न किसिमका जीवनोपयोगी सामग्री प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गरिसके पछाडि साइडमा रहेको घन्टीको बटनलाई पनि दबाउन बिर्सिनुहुने छैन भन्ने कुराको आशा लिएको छु। कुनै पनि ग्रह आफ्नो बार तथा होरामा चाहिँ अधिक बलवान हुन्छ। सोमबारको दिन पृथ्वीमा चन्द्रमा ग्रहको प्रभाव अधिक हुन्छ। ज्योतिषको आधारमा चन्द्रमा ग्रह जुन छ नि त्यो ग्रह चाहिँ माताको कारक मानिन्छ, तपाईँको मनको कारक मानिन्छ, तपाईँको विचारधाराको कारक मानिन्छ। तपाईँ आफ्नो जीवनकालमा मानसिक हिसाबले कतिको सुखी, कतिको खुसी, कतिको आनन्दित र कतिको सन्तुष्ट जीवन जिउनुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमा नीच राशिमा छ, यदि चन्द्रमा 6, 8, 12 भावमा पीडित अवस्थामा छ, यदि चन्द्रमा तपाईँको चिनामा राहु र केतुको साथमा छ यदि भने चाहिँ तपाईँको जीवनकालमा तपाईँलाई मातासँगको सम्बन्ध खराब गरिदिन्छ, तपाईँको आमालाई रोगी बनाइदिन्छ र तपाईँको विचारधारामा अत्याधिक उतार चढाव दिन्छ। यस्तो स्थितिमा तपाईँ भावुक हुनुभयो भने अधिक भावुक हुनुहुन्छ। यस्तो स्थितिमा तपाईँ कठोर हुनुभयो भने अत्याधिक कठोर हुनुहुन्छ, अर्थात् भावनात्मक असन्तुलन पैदा गरिदिन्छ। फलत यदि कोही पनि व्यक्ति भावनात्मक रूपमा असन्तुलित छ यदि भने जीवनको विभिन्न पक्ष र पाटोमा चाहिँ उसले खराब र गलत निर्णय लिन्छ। फलत उसको जीवनमा सोच्दै नसोचेको सङ्कट र समस्याको सामना गर्नुपर्ने हुन्छ। अझ तपाईँ कर्कट राशि र कर्कट लग्नको हुनुहुन्छ र तपाईँको जन्मकुण्डलीमा चन्द्रमा नीच राशिमा गएर बसेको छ, चन्द्रमा पीडित अवस्थामा छ। तपाईँ फेरि कर्कट राशिको व्यक्तिको त चन्द्रमा नीच राशिमा त जान सक्दैन, कर्कट लग्नको व्यक्तिको कुण्डलीमा मात्रै जान सक्छ, होइन? यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा आफ्नो विचार जुन हुन्छ नि त्यो विचारमाथि चाहिँ तपाईँले नियन्त्रण गर्न तपाईँलाई बहुत कठिन हुन्छ। तपाईँको मनमा अनावश्यक विचारहरू खेल्छन् र जुन विचारहरू आउँछन् नि ती विचारहरू 2.5 दिनमा परिवर्तन हुन्छन् र तपाईँको मनमा अन्जान भय सिर्जना गरिदिन्छ। यदि तपाईँ कर्कट लग्नको हुनुहुन्छ भने र तपाईँको चाहिँ जीवनकालमा स्वास्थ्य स्थितिलाई कमजोर पनि बनाइदिन्छ। तर तपाईँले यदि सोमबारको दिन बाबा भोलेनाथको पूजा अर्चना गर्न सक्नुभयो यदि भने तपाईँ कर्कट लग्नको हुनुहुन्छ, कर्कट राशिको हुनुहुन्छ र वृश्चिक राशिको हुनुहुन्छ यदि भने पनि तपाईँका लागि विशेष शुभ र सुखद रहन्छ। तपाईँको जीवनकालमा मातासँगको सम्बन्धलाई खराब हुनबाट जोगाउँछ। तपाईँको विचारधारा जुन छ नि त्यो विचारधारामा आउने उतार चढावलाई नियन्त्रण गर्न सहयोग गर्छ। तपाईँको यदि दाम्पत्य जीवनमा समस्या छ, श्रीमान श्रीमती बीच कलह क्लेश, अनावश्यक कलह क्लेश हुने गरेको छ यदि भने तपाईँले सोमबारको दिन आफ्नो श्रीमान श्रीमती एकसाथ गएर बाबा भोलेनाथको पूजा अर्चना गर्ने गर्नुहोस्, जुन तपाईँको दाम्पत्य जीवनलाई सुखद बनाउनका लागि सहयोग गर्छ। तपाईँले चाहिँ आफ्नो जीवनकालमा यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ, कर्कट लग्नको व्यक्ति हुनुहुन्छ यदि भने सोमबारको दिन कालो रङ्गको कपडा चाहिँ बिर्सिएर पनि धारण नगर्नुहोस्। विशेष त गृहस्थ बन्धनमा रहेका व्यक्तिहरूले सोमबारको दिन कालो रङ्गको वस्त्र धारण गर्नु शुभ रहँदैन, उनीहरूका लागि अनिष्ट फलप्रद रहन्छ। तपाईँले सोमबारको दिन बाबा भोलेनाथलाई पूजा अर्चना गर्दाखेरि दुध र जल अनिवार्य चाहिँ अभिषेक गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँको चाहिँ जन्मकुण्डलीमा रहेको चन्द्रमाको चाहिँ खराब स्थितिलाई मजबुत बनाउन सहयोग गर्छ। तपाईँको आत्मविश्वास तथा मन डराउने, अनावश्यक चिजमा मन डराउने, अन्जान भय आदिबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। यदि तपाईँले सोमबारको दिन रक्सी तथा माछा मासु मदिरा आदिको सेवन गरेर बाबा भोलेनाथको पूजा अर्चना गर्नुहुन्छ यदि भने तपाईँको जीवनकालमा सङ्कट आउनुबाट कसैले पनि रोक्न सक्दैन। सोमबारको दिन तपाईँले रक्सी, माछा मासु, मदिरा आदिको प्रयोग गरेर बाबा भोलेनाथको पूजा अर्चना गर्नु हुँदैन। तपाईँले सोमबारको दिन सेतो रङ्गको फुल बाबा भोलेनाथको पूजामा अर्पण गर्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा यो स्थिति भाग्योदय कारक रहन्छ। तर तपाईँले केतुकीको फुल र चम्पाको फुल चाहिँ बिर्सेर पनि बाबा भोलेनाथलाई अर्पण गर्नु हुँदैन। तपाईँले सोमबारको दिन, प्राय सोमबारको दिन त शिवकै पूजा गरिन्छ, शिवकै प्रिय दिन मानिन्छ। शिवजीको पूजा अर्चना गर्दा तपाईँले तुलसी पत्ता आदिको प्रयोग कहिले पनि गर्नु हुँदैन। यदि तपाईँले बाबा भोलेनाथको पूजा अर्चनाका क्रममा तुलसी पत्ताको प्रयोग गर्नुभयो यदि भने तपाईँको जीवनकालमा सङ्कट निश्चित रूपमा निम्तिने हुन्छ। यदि तपाईँले बाबा भोलेनाथको पूजा अर्चना गर्ने क्रममा स्त्रीजनित सामग्रीहरूको अर्पण गर्नुभयो यदि भने तपाईँको जीवनकालमा त्यसले चाहिँ सङ्कट र गरिबी निम्ताइदिने हुन्छ। जस्तो तपाईँले हलेतो, कुमकुम र सिन्दुर जुन हुन्छ नि, त्यो चाहिँ बाबा भोलेनाथलाई चाहिँ सोमबारको दिन अर्पण गर्न सक्नुहुन्न। यदि तपाईँले यी चिज बीज र वस्तु बाबा भोलेनाथलाई सोमबारको दिन अर्पण गर्नुभएको खण्डमा तपाईँको जीवनकालमा चाहिँ तपाईँलाई दाम्पत्य जीवनमा समस्या सिर्जना गरिदिन्छ। यदि तपाईँको जीवनकालमा ससाना प्रकृतिका दुर्घटना आदिको कारण तपाईँ आजित हुनुभएको छ यदि भने सोमबारको दिन शुद्ध र चोखो हुनुहोस्, नुहाइधुवाइ गर्नुहोस्, सोमबारको दिन शिव मन्दिरमा जानुहोस्, पाँचमुखे रुद्राक्ष लिएर जानुहोस्, शिवलाई पूजा गर्नुहोस्, पाँचमुखे रुद्राक्ष शिवको चरणमा अर्पण गर्नुहोस् र सो रुद्राक्षलाई पनि पूजा अर्चना गर्नुहोस् र तपाईँले सोही रुद्राक्ष सोमबारको दिन आफूले धारण गर्नुभयो यदि भने तपाईँको जीवनकालमा ससाना दुर्घटना तथा चोटपटक आदिको समस्याबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। यदि तपाईँलाई डराउने डरलाग्दा सपनाहरू देखिन्छ, राति सपनामा तपाईँ झस्किनुहुन्छ यदि भने पनि तपाईँले सोमबारको दिन बाबा भोलेनाथलाई रुद्राक्ष अर्पण गरेर धारण गर्नुभयो यदि भने चाहिँ तपाईँलाई खराब सपना देख्नबाट जोगिनुहुन्छ र तपाईँ रातमा झस्किने तथा तपाईँको बच्चा बच्ची पनि रातको समयमा झस्किने, रुने कराउने गर्छन् यदि भने पनि उनीहरूलाई जोगाउनका लागि समेत सहयोग गर्छ। रुद्राक्षको धारणले तपाईँमाथि कोही कुनै तन्त्र मन्त्र, टुनामुना तथा टुना टोड्का आदि चाहिँ लाग्नबाट तपाईँलाई जोगाउने गर्छ। सोमबारको दिन तपाईँ हामीले आफ्नो मातासँगको सम्बन्धलाई कहिले पनि बिगार्नु हुँदैन। हुन त तपाईँ हामी जो कोही सन्तान र सन्ततिले आफ्नो बाबा आमाको आजीवन सेवा सत्कार गर्नु, उहाँहरूको आदर गर्नु तपाईँ हाम्रो जीवनकालमा भाग्योदय कारक रहन्छ। यद्यपि अझ तपाईँ हामीले सोमबारको दिन आफ्नो आमासँगको सम्बन्धलाई खराब गऱ्यौँ, आमासँग चाहिँ झैझगडा गऱ्यौँ, मुख फर्कायौँ यदि भने चाहिँ यो स्थिति तपाईँ हाम्रा लागि बिल्कुल खराब मानिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चन्द्र राहुको युति छ यदि भने चाहिँ तपाईँले चाहिँ नियमित रूपमा चाहिँ शिवजीको पूजा गर्दा दुधको चाहिँ अभिषेक नियमित रूपमा गर्ने गर्नुहोस्, जुन तपाईँको लागि लाभप्रद रहन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रकेतुको युति छ यदि भने तपाईँले छिन्नमस्ता देवीको पूजा अर्चना गर्ने गर्नुहोस्, जुन तपाईँको लागि विशेष भाग्योदयकारक एवं सौभाग्यकारक रहन्छ। यदि तपाईँलाई छिन्नमस्ता देवीको पूजा अर्चना गर्न सम्भव हुँदैन, नजिकमा कोही कुनै देवालय तीर्थालयहरूमा चाहिँ तपाईँले छिन्नमस्ता देवीको मूर्ति पाउनुहुन्न यदि भने तपाईँले छिन्नमस्ता देवीको चाहिँ मन्त्र जप गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको लागि विशेष लाभप्रद रहन्छ। सोमबारको दिन तपाईँ हामीले महिलाहरूलाई चाहिँ कोही कुनै ज्यादती आदि गर्नु हुँदैन। सोमबारको दिन तपाईँ हामीले आमा दिदीबहिनीहरू महिलामाथि ज्यादती तथा अभद्र व्यवहार गऱ्यौँ यदि भने चाहिँ तपाईँ हाम्रो जीवनकालमा निश्चित रूपमा सङ्कटको सामना गर्नुपर्ने हुन्छ। सोमबारको दिन तपाईँ हामीले जो कोहीलाई पनि बदनाम गर्ने गराउने नियतले जो कसैमाथि कोही कुनै आक्षेप तथा आरोप आदि लगाउनु हुँदैन। यदि तपाईँ हामीले त्यस्ता कोही कुनै आक्षेप आरोप आदि लगायौँ भने त्यसले चाहिँ तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ सङ्कटको चाहिँ सामना गर्न बाध्य बनाउँछ। यदि तपाईँको जीवनकालमा चाहिँ तपाईँलाई सन्तान सुखमा समस्या छ, सन्तान भएर पनि तपाईँलाई चाहिँ सुख छैन, तपाईँको मनको शान्ति छैन, मनमा अधिक बेचैनी छ, मनमा निराशा छ यदि भने चाहिँ तपाईँले आइतबारको दिन दुध किनेर ल्याउनुहोस् र त्यो दुधलाई चाहिँ तपाईँले बाहिरपट्टि शीतलमा चाहिँ राखिदिनुहोस्, अर्थात् खुल्ला ठाउँमा राखिदिनुहोस्। तर त्यो दुध जुन भाँडामा राख्नुहुन्छ त्यो भाँडाको माथि चाहिँ कोही कुनै वस्त्रले, सेतो वस्त्रले चाहिँ ढाकिदिनुहोस् र रातभरि त्यो दुधलाई चाहिँ बाहिरपट्टि राखिदिनुहोस् र भोलिपल्ट बिहान सोमबारको दिन चाहिँ सोही दुधबाट खिर निर्माण गर्नुहोस् र सो खिर कोही कुनै अनाथालयमा अथवा कोही कुनै वृद्धाश्रममा लगेर प्रसादको रूपमा उहाँहरूलाई भोजनको रूपमा चाहिँ प्रदान गरिदिनुहोस्। यसो गर्दा तपाईँको जीवनकालमा तपाईँलाई चाहिँ मनको शान्ति समृद्धिका लागि सहयोग गर्छ। सन्तानसँग सम्बन्धित विषयलाई लिएर तपाईँको मनमा जुन चिन्ता छ सोको निवारण गर्न सहयोग गर्छ। भौतिक सम्पत्ति भएर पनि तपाईँको मनमा कोही कुनै शान्ति अमन चयन छैन यदि भने तपाईँको मनमा चाहिँ शान्ति बनाइराख्न सहयोग गर्ने हुन्छ। त्यसो त सोमबारको दिन तपाईँले शिवको पूजा गर्दाखेरि जुन बेलपत्र चाहिँ अर्पण गर्नुहुन्छ नि, बेलपत्र अर्पण गर्दाखेरि चाहिँ चिल्लोपट्टिको भाग जुन हुन्छ नि त्यो भागलाई माथि फर्काएर, हमेसा नै माथि फर्काएर चाहिँ बेलपत्रको चाहिँ अर्पण गर्नु तपाईँको लागि विशेष भाग्योदयकारक रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले जुन जानकारी प्रस्तुत गरेँ यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।